जीवनका हरेक भोगाइहरुलाई सुख दुख हाँसो खुसी रोदन हरेक कुरालाई समेट्नका लागि संगीतको सबैभन्दा ठुलो भूमिका हुन्छ। नमस्कार, म हुँ मदन कोइराला।
This program is brought to you by Eddie's Kitchen.
तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नेपाल टक, लाहुरे टिभीको यो प्रस्तुति। हामी अस्ट्रेलियामा छौँ र अस्ट्रेलियाबाट यस कार्यक्रमलाई उत्पादन गरिरहेका छौँ। कार्यक्रमको सुरुवातमा मैले संगीत सम्बन्धी व्याख्या किन जोडेँ भने आजको कार्यक्रम अलिकति सांगीतिक हुँदैछ, साथसाथै संगीतसँग सम्बन्धित अन्य विषयवस्तुहरू पनि आजको कार्यक्रमको विषय बन्न गइरहेको छ। आजको कार्यक्रममा मेरा अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ संगीतकार आनन्द राई। आनन्द राई जो मिरिकमा जन्मिनु भएको, चिया बगानको छेउमा, भ्यू पोइन्टको छेउमा मिठो राम्रो रमाइलो दृश्यका साथसाथै एउटा संगीतकार र साथसाथै गायक पनि भन्न रुचाउँछु म। उहाँ उम्रिनु भयो र उहाँको जीवन कसरी उम्रियो, कसरी फुल्यो, कसरी फल्यो, यस विषयमा कुराकानी गर्नका लागि आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि आनन्द राई।
तिम्रो मौन सारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे। तिम्रो मौन सारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे। सिसाको बन्द घर होइन यो माया, सिसाको बन्द घर होइन यो माया, तिमी भित्र छँदा म बाहिरै परे, तिमी भित्र छँदा म बाहिरै परे, म बाहिरै परे। तिम्रो मौन सारा बुझ्न नसक्दा एक पाइला अझै म पछाडि परे।
प्रेममा पर्नु भएको छ कसैको कहिले?
प्रेममा नपर्ने व्यक्ति सायद तपाईँ पनि हुनुहुन्न होला।
यो सङ्घर्ष गरिरहेको
सङ्घर्ष गरिरहेको बेला
बेलामा कसैसँग त्यस्तो भेट हुने, फेरि कसैको मौन इसारा त्यसरी देख्ने, प्रेममा फस्ने त्यस्तो कुनै भयो?
छ यहाँ मेरो साँच्चीकै रियल लाइफमा पनि छ होइन।
सुनौ न त्यो प्रसङ्ग सुनौ।
यस्तो छ, अब यो रियल लाइफमा मैले होइन धेरै इन्टरभ्यूहरूमा पनि मैले भनेको छु, किनभने म चाहिँ लुकाउनु मन लाग्दैन होइन। मेरो फ्यामिलीलाई पनि म एकदम स्पष्टसँगले नै कुरा राख्छु है, रमाइलो पनि हुन्छ। म कलेज पढ्दाखेरि दार्जिलिङ गभर्मेन्ट कलेज पढ्थेँ होइन। त्यति बेला हामी सँगै बस्थ्यौँ, रुम पार्टनर भएर मेरो दिदी, म अनि उसको दिदी र दिदी भाइ दुईजना, चारजना हामी रुम पार्टनर बस्थ्यौँ। त्यति बेला चाहिँ अनि मेरो चाहिँ एकजना गर्लफ्रेन्ड भयो भनौँ न, माया हाम्रो यो तपाईँको 85तिर कुरा हो।
कहिलेको कुरा हो यो चाहिँ? ओके।
त्यहाँबाट हाम्रो धेरै 6-7 वर्ष हामी छुटेर पनि हाम्रो ऊ भयो होइन, रहिरह्यो त्यो सम्बन्ध। तर अब यस्तो हुँदो रहेछ क्या, यो गीत ठक्कै त्यो सिचुएसनसँग पनि मेल खान्छ। हामीले यो लभमा, यो प्रेममा, प्रेमको कुरा प्रसङ्गमा मात्रै यो कुरा लागु हुँदैन कि हामीले अरू कुराहरूमा पनि क्या, मान्छेले एकले अर्काको भावना, उसले के भन्ला कि मैले के भन्ला कि भन्ने हिसाबले हामी जब आफू आफूमा कुरा राखेर बस्छौँ, त्यसले चाहिँ एउटा पछि गएर पछुताउनु पर्ने स्थितिको पनि सिर्जना पैदा हुन्छ होइन। त्यस कारणले
तपाईँ पछुताउनु भयो?
अब एक हिसाबले अब कस्तो भने दुःख त त्यति बेलाको जुन समयमा मलाई पर्यो त्यति बेला म दुःखी त भएँ होइन।
स्पष्ट भन्नुहोस् न, के भएको थियो त्यति बेला?
अनि मैले मेरो जब यहाँ म्यारेज हुने कुरा चल्यो होइन, किनभने मैले मेरो एरेन्ज म्यारेज हो। त्यो एरेन्ज म्यारेज चाहिँ मैले हुनुभन्दा, मैले भेट्नुभन्दा अगाडि नै मैले चाहिँ होइन एकचोटि मैले कहिले पनि मैले त्यो यो खालको स्टेप लिनु हुँदैन, एकचोटि म जानुपर्छ त्यहाँ भनेर म गएँ। मेरो गर्लफ्रेन्डलाई भेट्नु गएँ। म सिधै मैले स्पष्ट कुरा राखेँ, म चाहिँ अब यसरी तिमीलाई लिनु आएको होइन, मेरो यस्तो भइरहेछ भनेर मैले स्पष्ट राखेँ।
अनि उसले चाहिँ अब एकैचोटि डिसिजन दिनु सकेन। म चाहिँ काठमाडौँबाट छोटो 2-3 दिनको लागि त्यतिको लागि मात्रै घरमा गएको थिएँ। घरमा मैले भन्नै पर्ने बाध्यता भयो भनेर म गएको। त्यो सानो एउटा उसले त्यो उसको त्यो भावना, त्यो सङ्कुचित भावनाले गर्दाखेरि चाहिँ त्यसपछि मैले यहाँ आएर एक हप्तापछि मैले यहाँ डिसिजन मैले दिएँ होइन, मेरो एरेन्ज म्यारेजको लागि। त्यसपछि चाहिँ त्यहाँबाट लेटर आयो, लेटर त्यो आउँदो रहेछ तर।
अझै याद आउँछ। अहिले यो समयमा आजभन्दा लगभग 30 वर्ष अगाडिको प्रसङ्ग रह्यो यो होइन।
हजुर
अहिले यो उमेरमा लगभग आधी जीवन भनौँ न, हाम्रो समग्र 100 वर्षको उमेर हुने लगभग आधी जीवन बितिसक्दाको समयमा अहिले गएर कहिलेकाहीँ भेटौँ कस्तो छ के छ भनेर त्यस्तो फलोअप गर्नु भएको छ?
हजुर, त्यो फलोअप चाहिँ म गरेको छैन होइन, तर कहिले कहिले अब कहाँ छ होला, के भयो।
त्यो याद आयो भने के गर्नुहुन्छ तपाईँ?
अनि म त्यो त अब अहिले त मैले नर्मल्ली लिनुपर्छ, किनभने मेरो अब छोरा छोरी नै ठुल्ठुलो भइसक्यो होइन, छोरा नै ग्रेजुएसन गर्दैछ होइन, छोरी पनि +2मा पढिरहेको छ होइन। अनि मेरो आफ्नै एउटा फ्यामिली छ, एउटा ह्याप्पी फ्यामिली होइन। अब त्यो विगतलाई मैले त्यसरी सिरियसली सम्झिन थालेँ भने त त्यो त मेरो मूर्खै हुन्छ होइन। अब त्यो एउटा थियो, तर अब कहिले कहिले के हुन्छ भने यसरी प्रसङ्ग निस्किँदाखेरि क्या के गर्दै होला, कहाँ उसको बिहा भयो होला होइन, अन्त ओया भएको छैन कि होइन, कस्तो भयो होला भन्ने त्यतिसम्म चाहिँ हुँदा भयो।
कुरो निस्किन्छ, याद आउँछ।
मैले होइन एउटा कुरा मैले राम्रो गर्नुपर्छ भनेर म टोटल्ली मैले कम्पोजिसनमा म समर्पित भएँ। अब मेरो सङ्गीतमा चाहिँ तपाईँको भेटरन भेटरन आर्टिस्टहरूले गाउनुभएको छ, नेपाली सङ्गीतको इतिहास बोकेका व्यक्तिहरूले गाउनुभएको छ, अरुणा लामा, अरुण थापा, दीप श्रेष्ठ यस्ता व्यक्तिहरूले मेरो सङ्गीतमा गाइसक्नु भएको छ होइन। पछिल्लो जेनेरेसनसँग पनि मैले त्यति बेलाको जेनेरेसन मभन्दा सिनियर जेनेरेसनसँग पनि मैले काम गर्ने अवसर पाएँ र मेरो जेनेरेसनसँग पनि काम गर्ने अवसर पाएँ। त्यसपछिको जेनेरेसन र अहिलेको नयाँ जेनेरेसनसँग पनि मैले काम।
यो सबैसँग सङ्घर्ष गर्नुभयो, काम गर्नुभयो, सङ्घर्ष गरेकाहरूसँग काम गर्नुभयो, आफूले सङ्घर्ष गर्ने समयमा काम गर्नुभयो, यो सबै हेर्दाखेरि नेपालको म्युजिकलाई, नेपालको सङ्गीतलाई तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ?
अब मैले हेर्दा चाहिँ अब कस्तो छ भने सङ्गीत, नेपाली सङ्गीत होस् या विश्वको कुनै पनि सङ्गीत होस् होइन, सङ्गीतमा एउटा प्राण हुनुपर्छ, त्यो सङ्गीतमा एउटा मेलोडी हुनुपर्छ होइन, जो चाहिँ 100 वर्षपछि सुन्दा पनि त्यो मान्छेको दिमागमा सम्झोस्, अथवा 20औँ 30औँ वर्षपछि भर्खरको यङ जेनेरेसनमा सुनेको व्यक्तिले 40 वर्ष पछाडि ऊ बुढेसकाल हुँदा पनि त्यो ओहो यो गीत भन्नेसम्म हुनुहोस् भन्ने म चाहन्छु। किन अहिलेका जेनेरेसनले चाहिँ बिचमा एकचोटि चाहिँ एकदमै जेनेरेसनमा चेन्जेस आएको थियो होइन, एकदम रातारात हिट हुने होइन, त्यो टाइपको एउटा मेन्टालिटी डेभलप भएको थियो हाम्रो नेपाली सङ्गीत क्षेत्रमा लागेको सङ्गीतकर्मीहरूमा पनि होइन। र हाम्रो जुन चाहिँ पुराना पुराना स्रष्टाहरूले बचाएर राखेको जुन चाहिँ नेपाली सङ्गीत थियो, जुन नारायण गोपाल योन्जन दाईको स्वर्णयुग थियो त्यति बेला सङ्गीतको होइन, त्यो चिजहरू मान्छेले देखि टाढिन थालेको थियो क्या। तर रियल कुरा त रियलै हुन्छ नि त, सत्य भनेको त सत्य हुन्छ।
सही, ठिक छ। यो प्रसङ्गलाई यहीँ बिट मारे। अब भने तपाईँको वर्तमान र भूतको कुरा गरिसकेपछि अब भविष्यमा यत्रो समय बितिसकेको छ, अब भविष्यमा चाहिँ के कस्ता सङ्गीतका प्रोजेक्टहरू, कार्यविधिहरू गर्ने योजना गर्नुभएको छ, के छ तपाईँको फ्युचर प्लान?
फ्युचर प्लान मेरो एकदम अब झन् बढी क्वालिटी म्युजिकहरू, मतलब कम्पोजिसनहरू चाहिँ मैले गर्ने र गरिरहेको छु र है। हिजो अस्ति भर्खर म मुम्बईमा गएर आएको होइन, उदित नारायण झासँग मैले काम गरेर आएको छु होइन। अब यत्रो वर्ष बित्दाखेरि पहिला पनि म जान्थेँ होला होइन, तर फर्स्ट टाइम म मुम्बईमा गएर त्यहाँको रेकर्डिङ, त्यहाँको सिस्टमहरू पनि मैले बुझेर आएँ होइन। र उदित नारायणसँग एउटा गीत पनि गरेर आएको छु, जुन गीत चाहिँ अब डुएट सङमा हाम्रो सुजाता बहिनीले गाउनुहुँदैछ होइन, त्यो चाँडै आउँदैछ। अब यो म अस्ट्रेलियामा बहिनीको भोकल गरेर लाँदैछु होइन, अनि त्यो काठमाडौँ जाने बित्तिकै मिक्सिङ हुन्छ, त्यसपछि त्यसलाई हामी छोड्छौँ। त्यस्तै गरेर चाहिँ अब अरू गीतहरू पनि छ। राज सिग्देल अहिलेको राम्रो सिङ्गर हो होइन, अब विश्व नेपाली भयो होइन। अब नयाँ जेनेरेसन राम्रो क्वालिटी भएको सिङ्गरहरूलाई जो चाहिँ पछाडिएको छ तिनीहरूलाई पनि निकाल्ने र राम्रो चिज दिने। मैले जस्तै उदय श्रेष्ठ भाइलाई पनि मैले भनिरहेको छु, भाइले अब अलिकति धार चेन्ज गरेर अलिकति अब मेलोडीतिर आउनु पऱ्यो, पपमा मात्रै सीमित हुनु भएन भनेर चाहिँ मैले जोमा क्वालिटी छ तिनीहरूलाई निकाल्ने क्या, खोजेर निकाल्ने, अथवा जसले चाहिँ त्यो सम्झिनु सकेको छैन उनीहरूलाई सम्झाएर राम्रो कुराहरू चाहिँ नेपाली सङ्गीतमा दिनुपर्छ। जसले चाहिँ गीत गरिसकेपछि मैले नेपाली सङ्गीतको लागि यत्रो दुःख गरेर लागिसकेपछि त्यो मेरो सङ्गीतको सृजनाहरू नेपाली सङ्गीतको त्यो लाइब्रेरीमा राख्दाखेरि अलिकति भए पनि, थोरै भए पनि त्यसले टेवा पुगोस्, होइन भने त्यो लाइब्रेरीमा सजाएर राख्नुको लागि मात्रै त्यो।
टेवा पुगोस्, फरक र भिन्नताको आवश्यक छैन। पक्कै पनि हामी कार्यक्रमको उत्तरार्धको समयमा छौँ। अहिलेको क्रममा फेरि तपाईँको मिठो आवाजमा एउटा गीत सुनौँ।
यो चाहिँ अब नेपालको हाम्रो उद्योगपति पनि भनौँ है, बसन्त चौधरी। र उहाँलाई तर यो सङ्गीतको क्षेत्रमा उहाँले के भन्न रुचाउनुहुन्छ भनेदेखिलाई मलाई उद्योगपति नभनेर मलाई एउटा स्रष्टाको हिसाबमा भनिदियो भने म बढी खुसी हुन्छु भनेर उहाँले व्यक्त पनि गर्नुभएको छैन। मैले पनि उहाँको जब किताब पाएँ, भ्यालेन्टाइन्स डेमा एउटा किताब मेरो कविता भन्ने किताब उहाँले विमोचन गर्नुभएको थियो लास्ट टाइम। त्यो किताब मैले घरमा लगेपछि मलाई उहाँको पढिसकेपछि मलाई पनि एउटा श्रद्धा आयो। उहाँ उद्योगपति मात्रै होइन, उहाँमा पनि केही कुराहरू चाहिँ रहेछ क्वालिटी भनेर मैले उहाँलाई एउटा सम्मानका साथ एउटा गीत, मैले 3वटा गीत गरेको छु, तर एउटा म सुनाउँछु।
रहेछ जस्तो लाग्यो।
किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म, तिमी छौ भन्ने आभासले त्यसै त्यसै रमाउँछु म, किन तिमी हुनु र नहुनुको दोसाँधमा छु म।
यो दोसाँधमा बस्दा बस्दै हामी कार्यक्रमको निकै अन्तिममा आइपुगेका छौँ। अन्तिममा अस्ट्रेलिया आउनु भएको छ, पुनः तपाईँलाई फेरि पनि अस्ट्रेलियामा स्वागत। साथसाथै कार्यक्रम हेरेर बस्नुभएका आम दर्शक तथा सङ्गीत प्रेमीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त म लाहुरे टेलिभिजन सम्पूर्ण फ्यामिलीलाई धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिए पनि सायद पुग्दैन होला। हाम्रो क्यामेरामा रहनुभएका साथी होइन, त्यसपछि सम्पूर्ण अस्ट्रेलियामा बसेर बसिराख्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, मान्छे जहाँ पनि बस्नु सकिन्छ, त्यो संसार हाम्रो नेपालीहरू मात्रै होइन, संसारभरिका मानिसहरू नै विभिन्न कारणले गर्दाखेरि विभिन्न देशमा छरिएर बसिरहेकै हुन्छन्, त्यो नौलो कुरा होइन। तर जहाँ बसे पनि हामीले आफ्नो माटोलाई, आफूले जन्मेको धरतीलाई मुटुमा राखेर बस्नु सबैभन्दा ठुलो कुरो त्यही हो। म नेपालमा बस्छु जब, तर मेरो मुटुमा, मेरो हृदयमा मेरो नेपालप्रतिको कुनै भावना छैन भनेदेखिलाई, अघि यहाँले भन्नुभयो म दार्जिलिङको एउटा मिरिकमा जन्मेको हो, तर मेरो पुर्ख्यौली मेरो भोजपुरै हो। मेरो पापा आमाहरू चाहिँ भोजपुरबाट नै जानुभएको हो होइन। त्यस कारणले एक दिन दार्जिलिङ पनि नेपालै थियो होइन, त्यो पनि छ। र अब मेरो कर्मथलो र अब अहिले मेरो पर्मानेन्ट मेरो बासिन्दा पनि म काठमाडौँ ललितपुरकै भएँ म होइन। त्यस कारणले पनि अब यति लाग्छ कि अब माया होइन, तर मैले त्यहाँ बसेर मैले माया गर्न सक्दिनँ। तपाईँहरूले यहाँ बसेर यति धेरै माया गर्नुभएको छ नेपाललाई, नेपाली कलाकारहरू, हामी जस्तो मौका नपाएका कलाकारहरूलाई तपाईँहरूले झिकेर ल्याएर जुन यसरी एउटा माया दिनुभएको छ, यो धेरै ठुलो कुरा हो होइन। यो हामीले तपाईँहरूसँग चाहिँ एकदमै अस्ट्रेलियामा बस्ने साथीभाइ अथवा दाजुभाइ दिदीबहिनीहरू र स्पेसली अझै मैले भन्नुपर्दाखेरि यस ह्युमेनिटीका मित्रहरू, र यो हो र होइन होला .com का प्यारा प्यारा मित्रहरू, उहाँहरूको जुन चाहिँ हामीप्रतिको समर्पित, हामीप्रतिको जुन समर्पण भावना देखाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। भविष्यमा पनि यहाँहरूले यसरी नै माया गर्नुहोला नेपाली गीत सङ्गीतलाई। त्यो ठुलो त्यहाँ उहाँ भन्दाखेरि बढी चाहिँ अझै यहाँ नै बढी माया गरेको मैले पाएँ कलाकारहरूलाई होइन, विभिन्न कलाकारहरूलाई देश विदेशमा अहिले गइरहेछन् कलाकारहरू नेपालबाट धेरै। त्यो नेपालमा भन्दा बढी कार्यक्रम चाहिँ बाहिर गइरहेछन् नेपालीहरू। कति माया हुन्छ रहेछ आफ्नो देशप्रतिको। जब चाहिँ नेपालमै बसेर त्यो माया त्यहीँ बसेका नेपालीहरूले दिन नरहेको अवस्था पनि छ होइन। त्यसकारण अहिलेको देश हाम्रो नेपालको स्थिति यहाँहरूले जानकारी भइ नै रहेको छ होइन, कस्तो स्थिति छ, त्यसलाई यहाँ बसेर तपाईँहरूले अझ सपोर्ट गरेर कसरी सकारात्मक सन्देशहरू यहाँहरूले दिन सक्नुभयो भनेदेखिलाई चाहिँ एकदमै कहिले कहिले म पत्रिकामा पढ्छु, अस्ट्रेलियामा नेपालीहरूले चाहिँ यसरी अहिलेको जुन चाहिँ आन्दोलनको बारेमा भारतले जुन प्रकारको व्यवहार गरिरहेछ यसको एगेन्स्टमा चाहिँ एउटा विभिन्न सभाहरू राखेर ब्यानरहरू राखेर पत्रिकामै आउँदाखेरि एउटा मलाई चाहिँ आँसु आउँछ। किनभने हामी त्यहाँ बसेर हेर्छौँ ग्यासको लाइनमा झगडा, पेट्रोलको लाइनमा झगडा, फेसबुकमा चाहिँ राष्ट्रियताको कुरा लेखिरहेका हुन्छन् होइन। तर तपाईँहरू यहाँ बस्नु भएर पनि यति धेरै माया गर्नुभएको छ कि नेपाललाई, आफ्नो देशलाई। त्यहाँ बस्ने मान्छेले गर्नु नसकेको कुरा तपाईँहरूले यहाँ गरिरहेको छ, यो साह्रै ठुलो गर्वको कुरा हो यो।
तपाईँको विचार अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विशिष्ट श्रेणीका सङ्गीतकार आनन्द राई, विशेष गरी भारतको सिक्किममा जन्मिनुभएका नेपाली मूलका हाम्रा आफ्नै सङ्गीतकर्मी जो विगत दशकौं दशकदेखि सांगीतिक क्षेत्रमा लाएर नेपाली सङ्गीतको क्षेत्रमा छुट्टै टेवा दिनुभएको छ। उहाँको जीवनको उतार चढावहरू, उहाँका भविष्य, वर्तमान र भूतका सङ्घर्ष र सांगीतिक यात्राका भोगाइका साथसाथै सांगीतिक क्षेत्रका विषयमा उहाँको विचार र अभिव्यक्तिहरू पनि हामीले समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम नेपाल टक कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रमबाट प्रस्तोतामा मदन कोइराला, साथसाथै लाहुरे टिभी समस्त युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।